पाण्डेजी कुरो के हो? त्यो भिडियोमा के छ त्यो सार्वजनिक हुनु पर्यो। तपाईँ बिआरआईको चाहिँ सार्वजनिक गर कि गर भन्नुपर्ने, बिआरआईमा चाइनामा गएर सही गरेर आएको चाहिँ सार्वजनिक गर कि गर भनेर उफ्रिनु पर्ने।
मोटामोटी हिट्स दिनु त।
तपाईँले चाहिँ यति मान्छेको अगाडि चाहिँ गोप्य रूपमा एउटा भिडियो उता पठाउने, त्यो सार्वजनिक होस्। पाण्डेजी के हो त्यो? पाण्डेजीले भन्दै हुनुहुन्थ्यो। खै पाण्डेजी अहिले भर्खरसम्म मैले यहीँ देखाएको थिएँ।
सबै कुरा भन्न मिल्दैन भन्दै हुनुहुन्छ।
त्यो त राजुजीले भन्ने हो नि, सबै कुरा भन्न गाह्रो छ भने त हाम्रो हुरुरुली राजुजीले भन्ने हो नि, सबै भन्न गाह्रो छ, सबै कुरा भन्न हुन्न भन्ने।
ल यहाँ तल फुलकुमारी प्याकुलीजी हुनुहुन्छ प्रकाश दाई होइन।
अब प्रकाश दाइ, अब प्रकाश दाइ सधैँ हुरु।
आज उहाँले चाहिँ बजार ठ्याक्कै मिलाउनु भयो हेर्नुहोस्, हाफ सेन्चुरी बढ्छ भन्नुभएको थियो, 45 अङ्कले बढ्यो। फुलकुमारी प्याकुलीजीलाई केही यसो भनिदिनु पर्यो ल,
अब प्रकाश दाइ बजार
तपाईँलाई
च्याटमा लेख्नुहुन्छ बोल्नु।
चाहिँ त्यो पनि भयो दाइ।
अरू के अरू उ गर्ने त हो नि के
अर्को कुरा प्रकाश अब के अरे प्रकाश दाइ, अब बजार कति दिन हुरुरु अथवा कहिले टुरुरु, त्यसमा पनि टेको मेसेज दिनु पर्यो दाइ।
के
हामी त साह्रै हजुरको आसमा छौँ।
मलाई थाहा छैन अरू हुन्छ के हुन्छ, मलाई थाहा हुँदैन। मलाई त्यो रङ क्वेसन
फटाक छ कि सरहरू, अब चाहिँ नि फटाक्से हो हगि।
फटाक से।
अब तपाईँहरू ढुक्क हुनुहोस् है।
त्यो लेजेन्डहरूले पनि फटाक से जवाफ दिनु पर्यो के, फटाक से दुधारे जवाफ दिनु भएन, लेजेन्डहरूले फटाक से भन्नु पर्यो।
हो, फटाक्से दिनु पर्यो, बजार पनि फटाक्से छ।
मेरो बढ्यो होइन, बजारको बारेमा फटाक से भन्नु पर्यो। मेरो बढ्यो भन्ने
श्याम दाइ, यो 3-4 दिन भयो यो फटाक चाहिँ खुब सुनिरहेको छु दाइ, के हो यो?
हो,
बजार बढ्ने फटाक से हो क्या। आज पनि फटाक से नै बढ्या हो
हो दाइ, हो।
हो,
हैन? बजार चाहिँ फटाक से नै जाने हो, लेभलमा नकिन्ने।
हो, एकदम।
बजार बढेपछि यो किन बढ्यो, यो बढ्नै नहुने, आज ब्याङ्क बढ्यो भोलि सेलिङ आउँछ भन्ने, अर्को बढ्यो सेलिङ आउँछ भन्ने नेगेटिभिटी माइन्डवालाहरू फटाक्सी बजारमा बढी छन् क्या।
हजुर। उहुँ।
अनि श्यामजीलाई दिउँसो देखिया थिएन के त? बाई गर्ने बेला चाहिँ कोठा ढोका थुनेर अरूले सुन्छ है भने हात गरेर किन्ने अरे है क्या हो?
हो दाइ, हो दाइ, हो दाइ। मेरो चाहिँ हिजोबाट बजार बढ्थ्यो भन्ने अनुमान थियो, तर ठिकै छ आजबाट बढ्यो। मैले भनेको थिएँ अस्ति नै। त्यसपछि मैले चाहिँ भाइ फटाक से मिलाएर गरिरहेको थिएँ दाइ।
तपाईँहरूले भने भन्दा मैले मिलाएको छु। सुन्नु सुन्नु श्यामजी, तपाईँहरूले चाहिँ सुन्नु श्यामजी, श्यामजी, श्यामजी सुन्नु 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 होइन, अझै फेरि रिइन्फोर्स गर्छु।
अब नै दाइको त मिल्ने नै भयो, दाइको त मिल्ने नै भयो त्यो।
तपाईँहरूले चाहिँ 2, 2:30 बजेपछि त झर्ने नै हो भनेर बारम्बार कुरा गरेर मैले सुनिरहेको हुन्छु। 2:30 बजीसम्म, 12-1 बजीसम्म बढ्ने हो, 1:30 बजीसम्म बढ्ने हो, अनि त्यसपछि टुरुरु, पहिला हुरुरु अनि सुरुरु अनि टुरुरु हुने हो भने त्यो 3 बजे टुरुरु भन्ने त एक हुन त म पनि हो।
मैले त गरेको
तर तपाईँहरू वर्किङ आवरमा पनि के भन्नुहुन्छ भने ल यो 2:30 बजेपछि घट्छ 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 भनेर दिनदिनै भन्नुहुन्छ। मैले चाहिँ के भन्छु भने जुनसुकै समयमा पनि त्यो 12देखि 11देखि 3 बजीसम्म जुनसुकै समयमा बढ्न पनि सक्छ, घट्न पनि सक्छ। त्यो time is not much important. त्यो बेलामा कोही उसले लगानीकर्ताले चाहिँ अथवा इन्स्टिट्युसनल लगानीकर्ताले 11 बजे पनि किन्न सक्छ, 2 बजेर 59 मिनटमा पनि किन्न सक्छ। हेर्नुहोस् त्यो अब त्यसमा अलिकति कतै ऊहरू होलान्, ती पर्दाभित्रका चिजहरू होलान्, अब त्यसमा धेरै खोतल्न चाहिँ सकिँदैन हामीले, unless we have the right and correct information. नभए त्यो यति बजे बढ्छ यति बजे घट्छ भने तपाईँहरूको थ्योरी, तपाईँहरूको हाइपोथेसिस, तपाईँहरूको सिद्धान्त, तपाईँहरूको प्रिन्सिपल पनि it fails. It doesn't happen that way. जुनसुकै बेलामा पनि बढ्न पनि सक्छ, घट्न पनि सक्छ। त्यो वर्किङ आवरको कुरा गरेँ, वर्किङ आवरको कुरा गरेँ मैले।
आरटिजीले माथि बोलायो मोडरेटर साथी।
तपाईँहरूको त्यो ऊ त फेल गरिसकेको छु एक फेर, यति 4 वर्षमा बोलाउँछ, 4 वर्षमा बियर आउँछ भने त it is failure principle, it is a failure principle, मैले भनिसकेको छु त्यो चाहिँ। अब यो चाहिँ टाइमिङको जुन तपाईँहरूले क्लब हाउसको यो स्पेसिफिक टु क्लब हाउस क्या, हामीले क्लब हाउसमा कहिले कहिले म नि यसो त्यहाँ लगइन गरेर बसिरहेको हुन्छु क्या, अब पुरा फुल एटेन्सन नदिए पनि म लगइन गरेर बसिरहेको हुन्छु जहिले पनि। अब तपाईँहरू भन्दा चाहिँ के भन्नु, 2:30 बजी त घट्ने नै हो, घट्ने नै हो भन्दा भन्दा मलाई नि अब घट्छ कि घट्छ कि जस्तो। नयाँ म एडिबिएल किन्थेँ नि त्यो 223 आएको बेलामा किन्थेँ नि। अब के थाहा पछि 2:30 बजेपछि घट्छ कि, अब फेरि घट्यो भने त्यस्तो देखिया छ, त्यस्तो देखिया छ, धेरै दिन भयो त्यस्तो देखिया छ।
अनि दाजु पनि हाम्रो कुरा अँ,
अब 223मा अहिले किन्यो, अब हिजो 337मा के सरी 337मा किनेको, अनि अब आज 223मा किनौँ किनौँ जस्तो, ए किन्दिनँ त 300 आएपछि किन्छु भनेर बस्या सर्लक्कै बढिदियो। हेर्नुहोस् त, अब त्यस्तो हुन्छ के। यो यति बजे बढ्ने यति बजे घट्ने भने यो हाइपोथेसिसबाट नै तपाईँहरू अलगै रहनुहोस्। टेक होम मेसेज चाहिँ यही हो।
तर दाजु 2 बजेपछि त बजार हुन्छ भन्ने कुरो छ नि दाजु।
म त्यो छु, मैले कहिले पनि भनिनँ दाइ त्यो कुरा।
होइन, त्यो भन्ने चाहिँ मै हो होइन। म चाहिँ नि ट्रेडिङ आएर माथि आएर चाहिँ यो कुरो भनिरहेको हुन्छु। 2 बजेपछि चाहिँ नि बजार सोत्तर हो भनेर दाजु, खास यो होइन र दाजु, कुरो के हो? यस्तो हुनु पर्दैन थियो दाजु।
अनि आज 70 भयो त, 2 बजेपछि 70 भयो त आज।
त्यही दाजु, मैले भनेको मिलेन नि त दाजु। आज त म त बिहानै चाहिँ टाइम एन्ड एगेन चाहिँ नि माथि आउँदै चाहिँ नि सोत्तरै हो भनेर चाहिँ जाँदै गरिरहेको थिएँ है। तर बजार चाहिँ बढ्यो दाजु, मिलेन नि दाजु। मेरो चाहिँ नि एनालिसिस त फेल खायो नि दाजु।
कङ्गाल चाहिँ भोलि हुन्छ, भोलि हुन्छ, नआत्तिनुहोस्। भोलि मिल्छ हजुरको, भोलि मिल्छ, नआत्तिनुहोस्।
मिल्छ मिल्छ, अँ मिल्छ।
भोलि मिल्छ, आज नमिल्छ भोलि मिल्छ, नआत्तिनुहोस् न, एक दिन मिलेन भोलि मिलिहाल्छ नि।
मिल्छ मिल्छ, गजब मिल्छ, गजब मिल्छ। भोलि त बजार 2000 आउने हो।
फटाक्से हो भोलि चाहिँ नि, फटाक्से हो सरहरू, कुरो यति हो।
भोलि 3 बजी बढ्ने, राति 2:30 बजी फेरि घट्छ सुरु गर्छ, नात्य हुन्छ भोलि जसरी किन्न पाइन्छ।
भोलि 2000 आउँछ तपाईँको लागि।
होइन सरले, सर बुल सरले चाहिँ हिजो अस्ति नै स्टप लस ठोकिसक्नु भएको हो कि खास कुरो के हो बुल सर? बजार चाहिँ बजार चाहिँ 2800 आउने कुरो छ, अरू बाँकी छ भने
हुन्छ, जस्ता छ छोको छैन सर मैले।
बुलजीको लागि आउँछ कि भोलि 2000।
त्यसलाई पनि सल्टाइहालौँ है बुल सर, हेर्नुहोस् है।
बुल्जीको लागि भोलि 2000 आउँछ फटाक से।
त्यो चाहिँ नि बुल सरले चाहिँ त्यो सल्टाइहाल्नु पऱ्यो है, त्यो बाँकी छ भने पनि टकान टुकुन पारेर चाहिँ नि त्यो चाहिँ बेचिहालौँ, एडिआइएस ठोकिहालौँ है बुल सर। गाह्रो छ त बजार त होस्दै हो त।
केमा के के छ कस्तो छ डिस्ट्रिब्युसन गरिदिइहाल्नु पर्यो, अलिअलि हाम्रो भागमा पनि पर्ला, राख्ने होइन हेर्नुहोस्।
हो।
यो चोर बजारमा किता राख्ने,
होइन होइन, अहिले मैले भनेको भोलि चाहिँ 2:30 बजी चाहिँ घट्छ क्या।
त्यो चोर बजारमा किता राख्ने राख्ने नै होइन बुल सर।
बढ्न त बढ्ला, दिउँसोभरि बढ्ला।
यही चिज चाहिँ नि होइन, यही चिज चाहिँ नि यही चिज चाहिँ नि 7 दिन झन्डै 10 दिन अगाडि चाहिँ नि तपाईँहरूले भन्नुपर्ने कुरो थियो कि बजार घट्छ भनेर।
फिनिस हान्दैन आज बढेको छ, भोलि पनि रिभाइभ गर्नु जित्नुहुन्छ।
त्यति बेला भन्नुभएको चाहिँ पत्याइन्थ्यो, बेचिन्थ्यो पनि। अब भन्ने
फिनिस हान्दैन बुल सर, फिनिस
यो समयमा आएर चाहिँ घट्छ भन्ने, अनि 3500 4000 पुग्दा चाहिँ नि बढ्छ भन्ने।
फिनिस हान्दैन। गजब।
अरे बाबा, यो कुन चाहिँ एनालिसिस हो सरहरू? कुन चाहिँ एनालिसिस हो? अब फेरि आउनुहुन्छ चाहिँ नि एक थरी आउनुहुन्छ, फेरि यो बिन्दुभन्दा तल गयो भने सक्यो। अरे बाबा, त्यो बिन्दु जान्छ कि जाँदैन भन्ने कुरो पहिला भन्नु पर्यो नि त। त्यो बिन्दु गएपछि सकिन्छ होइन, त्यो बिन्दु नजाँदै भन्नु पर्यो नि त। जाँदैछ त्यो बिन्दु बेचिहाल भनेर भन्नु परेन। अनि यो बिन्दु गएपछि बल्ल चाहिँ नि सकियो रे। यस्तो पनि एनालिसिस हुन्छ सरहरू?
होइन,
त्यही भयो।
कहाँको एनालिसिस?
एनालिसिस भने हेर्नु हेर्नु सुन्नुहोस्, अब कुरो चाहिँ के भने एनालिसिस भने कस्तो हुन्छ भने it should be backed up by with the text book, text बुककै ब्याकअपमा गर्नुपर्छ एनालिसिस। तर त्यसलाई डेलिबरेसन त्यसो पक्नु पक्नु न पक्नु पक्नु wait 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 wait, अब मैले भन्न दिनुहोस्।
अरे बाबा, कसको पालामा कुन थ्योरी आएको थियो? अब अब म एउटा छुट्टै theory propound गर्दैछु दाजु।
एनालिसिस भनेको चाहिँ टेक्स्ट बुककै आधारमा, टेक्स्ट बुकको आधारमा गर्नुपर्छ। त्यसलाई डेलिबरेसन, त्यसलाई कन्क्लुजन निकालेर जब डेलिबरेट गर्नुहुन्छ नि तपाईँले, जब प्रेजेन्टेसन गर्नुहुन्छ, त्यो चाहिँ जनजीवन त्यहाँ अडियन्सले अनुभव गरेको, बुझेको, डे टु डेमा उनीहरूले फिल रियलाइज गर्न सक्ने, उनीहरूलाई कनेक्ट गर्न सक्ने तरिकाले प्रेजेन्ट गर्नुपर्छ। त्यो बेलामा चाहिँ त्यो टेक्स्ट बुकको प्रेजेन्टेसन गऱ्यो भने it is zero, it has 0/10, number चाहिँ 0/10 आउँछ। तर एनालिसिस चाहिँ टेक्स्ट बुककै आधारमा गर्नुपर्छ। डेलिबरेसन प्रेजेन्टेसन गर्ने बेलामा चाहिँ जनजीवनमा भएका भाषाहरू त्यो बुझिने रियल टाइम इक्जाम्पल्सहरू सहित चाहिँ हामीले डेलिबरेट गऱ्यो भने all audience will be connected.
एक्ज्याक्टली,
अब जस्तो त फर इक्जाम्पल अब मैले भने यो टाइममा यो 11 बजेदेखि 2 बजे 59 मिनटसम्म विथ फ्यु एक्सेप्सन्स, फ्यु त्यो पर्दाभित्रको एक दुईवटा एक्सेप्सन बाहेक all times any time any stocks can rise and can fall.
एक्ज्याक्टली।
र कुनै नेप्से पनि कुनै पनि समय 12 बजे पनि बढ्न सक्छ, 1 बजे पनि बढ्न सक्छ, दुई कतै लेखाएको छैन कि 2:30 बजेपछि अथवा लास्ट our मात्रै बढ्छ घट्छ भनेर कुनै पनि टेक्स्ट बुकमा लेखाएको छैन। हेर्नुहोस्, टेक्स्ट बुक मैले पनि पढाएको छु।
छैन।
मैले पनि तर मैले डेलिब्रेसन गर्दा के गर्छु भने मैले चाहिँ सबैजनाले चाहिँ यो अनुभव गरेको सुनेको चिजहरूलाई मैले त्यो real life day to day लाइफमा ल्याएर डेलिब्रेसन गरेको हुन्छु।
हो।
प्रेजेन्टेसन अब अथवा भने मैले तपाईँहरूलाई डेलिब्रेसन गर्ने बेलामा त्यसरी गरेको हुन्छु। मैले टेक्स्ट बुकमा नि भन्न सक्छु, यो टेक्स्ट बुक भाषामा नि भन्न सक्छु, which has zero value. मैले टेक्स्ट बुक भाषामा यो भन्यो भने यो त्यहाँ कोरिलेसन र रिग्रेसनको मैले चाहिँ यहाँ ल्याएर कुरा गर्न थाल्यो भने it has zero value. मैले कोरिलेसनको कुरा ल्याउन सक्छु यहाँ, कोरिलेसन कोफिसियन्ट यसको यसको यति हुन्छ, यसको यति हुन्छ, म भन्न सक्छु त्यो, तर it has zero value, it doesn't make any sense when we talk informally in informal platform, social platform.
उहुँ, उहुँ।
Am I clear on my message? ल भन्नुहोस्।
Clear त एकदम क्लियर।
हो, I stop here, I stop here.
तर चाहिँ नि के छ भने
अब बाँकी तपाईँहरूको पालो।
तर के छ भने फेरि
कङ्गालजी, कङ्गालजी।
हजुर सर, कटप्पा सर, नमस्कार नमस्कार सर।
नमस्ते, म नयाँ लगानीकर्ता, मलाई विकास ब्याङ्कको बारेमा भनिदिनु न, सिन्धुको बारेमा।
ए त्यस्तो कुरा नगरौँ सर। ए सिन्धुको बारेमा,
होइन, यस्तो
हुन्छ
एनालोजीको बारेमा,
छ होइन,
हुन्छ, ए श्यामजी
प्रयोगको
सिन्धुको
हुन्छ भने, ए
एससिबीको बारेमा,
विषयमा चाहिँ कुरा गर्नुपर्छ हो।
हुन्छ, सिन्धुको बारेमा त्यो पब्लिस
त्यस्तो कुरा नगर्नु।
सिन्धुको विषयमा
इन्फर्मेसन हुन्छ हुन्छ
त्यो लाज
चाहिँ नि कुरा गर्नु
हुन्छ हुन्छ,
एमकेएससी आज बढेको छ त्यसको बारेमा,
पर्यो।
अल स्टक जुनको कुरा गर्न नि हुन्छ।
यामी एसएल बढेको छ त्यसको बारेमा, बिबिसी बढेको छ त्यसको बारेमा के कुरा गर्ने?
ए श्यामजी, जुनको कुरा गर्न नि हुन्छ, जुनको कुरा गर्ने हुन्छ, हुन्छ।
उम्।
श्यामजीले भनेपछि सिद्धियो, श्यामजीले भनेपछि
ल गर्नुहोस् त, हजुरले जवाब दिनुहोस्।
होइन, एनएफएसलाई नै जिताउने गरी चाहिँ त्यसलाई चाहिँ नि माथि लैजाने भन्ने हल्ला चाहिँ चलिरहेछ होइन कटप्पा सर।
सिद्धियो।
अब यो कति सत्यता छ त्यो चाहिँ प्रुभ भइसके पछाडि मात्रै थाहा हुने कुरो हो।
ल ठिक छ।
तर हामी चाहिँ एकदम सकारात्मक छौँ है कटप्पा सर, एकदमै सकारात्मक छौँ।
अनि श्यामजीलाई, ए कङ्गालजी, श्यामजीलाई मेरो एउटा ऊ छ क्या। ए श्यामजी, लौ न यार, तपाईँहरूले आज किनिदिनु भयो, हामीले सेयर किन्न नि पाएनौँ हिजो अस्ति, हिजो आज जम्मै तपाईँहरूले सोधिदिनु भयो।
हजुर।
अब हामीले किन्ने भन्दा भन्दै लास्टमा बढिहाल्यो। अब भोलि चाहिँ जसरी नि किन्नै पर्ने भयो, कुन समयमा कसरी किन्ने होला श्यामजी?
अँ।
लौ न सल्लाह पाउँ गरिदेऊ न, सल्लाह देऊ न यार।
ए मलाई चाहिँ सजिलो प्रश्न सोध्नुभयो आरबी दाइले। मलाई यो प्रश्न चाहिँ एकदम सजिलो। ठिक छ, आज बढ्यो कम्पनीहरू हेर्नुहोस्, रेस रिटेस्ट पनि भन्ने एउटा चाहिँ टेक्निकल वर्ड छ, रिटेस्टमा किन्नु होला। बढेको कम्पनी नबढेको कम्पनीहरू त्यहाँ हेरेर किन्नु होला। त्यो सिम्पल लजिक छ। के छ र?
भनेपछि भोलि रिटेस्ट आउँदाखेरि मैले छोड्नु भएन होइन त?
अँ, टेक्निकल वर्डमा त त्यही हो नि भाइ। के भन्नु?
हो, ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। मैले पनि त्यही स्ट्राटेजी बनाएँ।
अब रिटेस्ट गर्न त यो श्यामजीको भाषामा त कुमारी ब्याङ्क 130मा आउनु पर्यो।
होइन त, होइन
अनि श्याम दाजु, अनि श्याम दाजु त्यो
तपाईँ फेरि
होइन,
खटाक
तपाईँ त्यही
प्रकाश दाइले सोधेको
रिटेस्ट गर्न त
ह्याङमा, त्यही ह्याङमा, त्यही ह्याङमा हुनुहुन्छ तपाईँहरू, त्यही ह्याङमा हुनुहुन्छ।
एकछिन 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 एकछिन, प्रकाश दाइले मलाई भ्यू हान्नु भएको
3100 130कै ह्याङ।
अब कुमारी ब्याङ्क 130मा आउनु पर्यो।
रिटेस्ट पनि दाइ सुन्नु न दाइ, तपाईँको डिएलको रिटेस्ट कति?
अब श्यामजीको भाषामा त रिटेस्ट गर्ने भने त रिटेस्ट भने त्यही भने होला, 130 छोएपछि भने होला श्यामजीले।
अनि तपाईँ होइन दाइ, रिटेस्टको पनि एउटा लेभल हुन्छ त। तपाईँको एससिबीको रिटेस्ट कति, अनि एनएचपिसीको रिटेस्ट कति, 50 कुर्ने, 30 कुर्ने,
हो। तपाईँलाई त 90 चाहिएको थियो नि प्रकाश सर, तपाईँलाई त 90 चाहिएको थियो नि, आएन त।
अनि प्रकाश दाइ रिटेस्ट कति कुर्ने? अनि तपाईँले चाहिँ युएमएसएल किन्नुहुन्छ, त्यसको रिटेस्ट कति कुर्नुहुन्छ तपाईँले? 60 रुपियाँ पाउनुहुन्छ? दाइले जोक हान्नु भएको थाहा छ, त्यही पनि मैले पनि मजाक गरिदिएँ फेरि। ल दाइ कन्टिन्यू प्रकाश दाइ।
प्रकाश सरलाई त 90 चाहिएको थियो नि।
90 त भने होइन है, मैले भने 100 तल
अनि रिटेस्ट
कुमारी कुमारी
घटेपछि किनौँला भने
भनेको त्यही त हो नि दाइ।
भनेपछि
90 त भने होइन कि, 90 त भने होइन आरबिजी, नबढाउनु कुरा बढा चढा नगर्नु न।
अनि एमकेएससी 216मा चाहियो दाइलाई, एमकेएससी 216मा चाहियो दाइलाई रिटेस्ट गर्नलाई।
अब मैले 90 त भने होइन, जो 100भन्दा तल 98 त्यस्तो यस्तो आयो भने किनौँला भनेर भने हो, त्यति चाहिँ भने हो, त्यतिसम्म चाहिँ भने हो।
उहुँ,
अथवा तपाईँको रिटेस्ट लेभल त्यो भयो होला।
आएन त आएन, आएन त आएन, तर 130 त आयो नि त।
उहुँ।
मैले 200 कति हो भनेर त्यो मैले भनेको त्यो बेला 200 180 कि 190 कति थियो, 130 त आयो नि त।
आयो,
भने 40% त म त पास त भएँ नि त। पास हुनलाई 32 नम्बर चाहिन्छ एसएलसीमा पास हुनलाई।
फेरि यस्तो हो, मैले भनेको कुरा जसलाई बजार बढ्छ भन्ने विश्वास छ त्यसले रिटेस्टमा किन्ने हो, माथि माथि नगएर। जसलाई बजार बढ्दै बढ्दैन, यो बजार खतम हो, यो चोर बजार हो भन्ने मान्छे बेचेर आफ्नो घरबार सम्हाल्ने
बेचे बेचे बेचेर बेचेर हात धोएर भयो नि चट्ट।
हो हो हो।
हो।
भनेपछि अहिलेकोमा त अहिलेको अङ्कमा 40% त जस्ट पास हो प्रकाश सर। विचार गर्नु,
सेयर किन्न सकिन्छ, सेयर किन्न सकिन्छ, हात पनि
फेल त भएन नि, फेल त भएन नि, पास
40% त
बाँधेर राख्ने है
त भयो नि।
जस्ट पास हो, जस्ट पासको भ्यालु हुँदैन अहिले।
भोलि।
ल फर्स्ट क्लास डिस्टिङसनको नि कामै छैन हेर्नु आरबिजी। फर्स्ट क्लास डिस्टिङसन ल्यायो भने त झन् फिनिस त्यो मान्छे त। हामीले ऊ हाम्रा समसामयिक नेता नै अब अहिले भर्खर तपाईँले नाम लिएको नेता फर्स्ट क्लास डिस्टिङसन बोर्ड फर्स्टै भए होइनन्, केही काम गरे त केही उँभो उ ल्याए त बोर्ड फर्स्टै भए होइनन्।
हो।
First class distinction board first उनी त खोइ त के भयो तिनको नि। अब जस पास बरु गान्धी डिभिजनै भए पनि महात्मा गान्धी डिभिजनै भए पनि महात्मा गान्धीले त गरे। जस पास हुन सक्नु चाहिँ राम्रो जस्तो लाग्यो मलाई चाहिँ।
प्रकाश दाई नमस्ते दाई।
त्यस्तो होइन दाइ, किताबको किराले नम्बर बढी ल्याउँछ,
नमस्ते ल ल।
साहिल दाई नमस्ते।
अलराउन्डरले चाहिँ बाहिरी तर्कहरू बढी गर्छ कि किताबको किरा भनेको किताबमा एउटा व्यक्तिले लेखेको किताब नै हो नि, त्यो नै सर्व गुण सर्व ज्ञान त्यो किताबमा भरिएको नै हुन्छ भन्ने हुन्न नि त दाइ।
श्याम दाई, श्याम दाई नमस्कार।
त्योभन्दा बाहिर धेरै कुराहरू हुन्छ।
श्याम दाई नमस्कार नमस्कार।
एउटा लेखक ए प्रवीण भाइ एकछिन चुप लाग।
नमस्कार ल।
नमस्ते।
अरे
यहाँ सुन्नुहोस् दाई,
होइन।
ल।
प्रफिट भाइ नाम चेन्ज गरे यार, भएन यार।
यहाँ सुन्नुहोस्। अर्थ सरोकारमा एक मिनटपछि एउटा भिडियो आउँदैछ है।
ए छोड्दो यार, अर्थ सरकार व्रत कसलाई कसलाई ल्याएर बोलाएको
यो हाम्रो विष्णु विष्णु हाम्रो विष्णु पौडेलले के भने रहेछ?
त्यो कुरा छोड। अर्थ सालाहरूको न्युज न त्यस्ता त्यही कुरा नगर।
नगर्दैन न।
एकछिन बोल्न देऊ न। ए बोलिदिनु बोलिदिनु श्यामजी, एकछिन हाम्रो भाइलाई बोल्नु बोलो बोल्नु भन्नु भाइ के भन्न लागेको थियो भाइले बोल्नु।
बोल्नु न श्यामजी, दिनु न। ए कसको यो के अझ शुद्ध नेपाली भए कसको बाउको सम्पत्ति हो र यो क्लब हाउस भने? सबैको अब बराबर अधिकार छ नि, आएर बोल्छन्, ठिक ठिक बोलेछ त ठिक, कसको बाउको सम्पत्ति हो र यो?
हो त हो त हो त।
फेरि भाइ कहाँ भयो फेरि अलिकति फ्याट्ट बोल्न आएको थियो दौड
ल आउनु, हान्नुहोस् हान्नुहोस्।
भाग्यो होइन भाइलाई तल झारिदियो कसले।
हान्नुहोस् आएर। त्यस्तो नगर्दैन न कसैलाई नि। कसको घर कसैको व्यक्तिगत घर छिरेको छैन के अरे।
अनि भाइ हिजोसम्म बजार बुल बजार बुल भन्छन्, आज बढेपछि कित्ता नभएपछि त साह्रै पीडा हुँदो रहेछ भन्छन्।
उसले बिबिसी बेचेर प्रफिट बेचेर बसेको छ अनि चाहिँ फेरि कुन स्टक चाहिँ किन्न पाइन्छ भन्ने दाउमा छ। सबका आफ्ना दाउ हुन्छ नि।
सुन्नु न सुन्नु, भाइका कुरा के गर्नु, हिजो अस्तिसम्म बजार बुल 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 भन्दै थिए, बेचिसकेछन्। आज बेचेपछि त बजार त पुरै फिनिस भएपछि त पीडा हुँदो रहेछ, ट्रेन लाइन ब्रेक डाउन भयो, अब बेच्ने हो भनेर धर्केहरूले दुःख दिए भने भन्यो है प्रफिट भाइले। भाइका कुरा गरेर साध्य छ।
1700 1600 हिँड्दै हिँड्यो, केही सिप्न लगाएर फेरि किन्यो। एनटिसीले एनटिसीमा प्रफिटलाई खानिदिन्छन्। एनटिसीमा कस्ता हरामखोर इन्भेस्टर छन् हामीलाई थाहा छ नि। अनि त्यो त्यहाँबाट पनि निक्ल्यो, बिबिसीमा कमायो भने बिबिसी बेच्यो भने एसडिएलमा कमायो भने अब अहिले एसडिएल पनि बेच्यो अनि चाहिँ नेगेटिभ कुरा गर्न आएको छन् प्रफिट भाइ। सिधा कुरा गर्दा फेरि प्रफिट भाइको नेचर त्यही हो।
होइन, ट्र्याक रेकर्ड त त्यति गतिलो छैन।
अहिले अर्को कुरा।
प्रफिट बजारको ट्र्याक रेकर्ड त्यति गतिलो छैन यहाँ क्लब हाउसमा चाहिँ त्यति गतिलो चाहिँ छैन। अस्ति नै एकताको 1750 आउँछ भन्दै उफ्रिँदै हिँडेको थियो।
होइन, उसको इमेज नै मान्छे उल्टो हो भन्ने छ क्या प्रकाश भाइ, त्यही भएर फरक पर्दैन।
हजुर।
उसको इमेज नै उल्टो हो भन्ने छ, त्यही भएर फरक पर्दैन।
होइन, त्यति ट्र्याक रेकर्ड यो क्लब हाउसमा आएर भनेको कुराको ट्र्याक रेकर्ड यसो खोलेर रिफ्लेक्सन गऱ्यो भने त्यति गतिलो त छैन। किन भन्दा एकताका 1750 आउँछ कि आउँछ भनेर भने हिँडेको थियो नि एकताका प्रफिट बजार।
पुरै रगत चुन्जेल प्रत्येक हाउसमा डुल्दै रगत चुन्जेल हरियो हेर्नुहोस् दाइ, यो हरियो तपाईँहरूलाई घाँस हाल्न बनाएको भन्दै पनि हिँड्यो भाइले होइन।
तर अहिले सुध्रिया हुन सक्छ नि त श्यामजी, त्यो बेलाको त्यस्तो थियो त, अहिले सुध्रिन सक्छ नि त।
सुध्रिया छैनन् दाइ, छैन। हिजोसम्म
अहिले अर्को
अब
बजार बुल हो बुल हो भन्दै उफ्रिँदै थिए।
न्युज मैले हेरिसकेको छु, उसले त्यही न्युज चाहिँ यहाँ भन्न आएछ, केही छैन त्यो न्युज।
सुन्नु न, हिजोसम्म बजार बुल हो बुल हो भनेर उफ्रिँदै थिए, अघि दिउँसो आएर ट्रेन लाइन ब्रेकडाउन भनेर सबै बेची, अहिले त बढ्यो, पीडा हुँदो रहेछ, यी धर्कीहरूलाई माथि बोल्न नदिउँ भन्ने मान्छे प्रफिट भाइ नै हो।
हो, दिउँसो भनेको थिएँ मैले सुनेको थिएँ।
कुन धर्केले बोलेको छ र? कुनै धर्के धर्के नै छैन नि यहाँ। यहाँ सबै त
होइन,
होइन प्रवीण भाइले
नेचुरल सबैजना
यहाँ धर्काले मार्केट चल्ने हो र भने मार्केटले चाहिँ धर्का बन्ने होइन र, यहाँ त धर्काले मार्केट बन्ने कुरो हुन्छ यहाँ।
उल्टो होइन, प्रवीण भाइले उल्टो कुरा बोलेपछि चाहिँ मार्केट बढ्यो हो है आज।
हो।
त्यसरी हेर्नुपर्छ। उसले उल्टो कुरा गर्दा उसले भनेको कुरो उल्टो हुन्छ क्या, त्यही भएर उसले हिजो उल्टो हुन बाध्य भएको हो। सुल्टो भन्दाखेरि नभए भएर उल्टो भएको हो क्या। त्यसरी कुरा बुझाउनु।
अब आज उसलाई उल्टो बनाइदियो बजारले, आज बजारले उसलाई
हो, हिजो पनि प्रफिट बजारले भन्दै थियो।
डामराले डामराले हिजो उल्टो
उल्टो उत्तानो बनाइदियो।
उसको यो उसको उसको योजना हो क्या, योजना प्रवीण
हिजो त्यसो भन्दै गर्दा मलाई नि चस्को पसेको थियो।
होइन, बेचेर गणित राखेको उसले, बेचेर गणित राखेको छ एसडिएलको, बेचेर गणित राखेको छ प्रफिट भाइले एसडिएलको।
भाइको योजना हो क्या। बजारलाई बजार बढाउनलाई उसले त्यसो गरे हो।
अनि त्यो बजार चाहिँ तलतिर चाहिँ यसो चाहिँ 2500तिर आयो भने किनौँला भनेर बसेको उसको एक्सपेक्टेसन।
तर बोल्न चाहिँ दिनुपर्ने थियो भाइले, समाचार लिएर आएको थिए, कहाँ हिँडे?
मैले फाले होइन के म मोड पनि छैन।
बोलाउनु बोलाउनु ल आउनुहोस् प्रफुल ब्रदर आउनुहोस्, अझै एक सर लास्ट अन्तिम इच्छा के छ तपाईँको भन्ने आउनुहोस्, अन्तिम इच्छा भन्न आउनुहोस्, आउनुहोस् प्रफुल ब्रदर, अन्तिम इच्छा प्रकट गर्नुहोस्, आउनुहोस् आउनुहोस्।
कहाँ छन् यिनी? मैले हेरिरहेको छु यहाँ म्यासेजमा देखेन। नाम प्रोफिटै राखेको छन् कि फेरि नाम चाहिँ के छ? प्रोफिटै छ कि के छ? हात उठाउ त भाइ।
खै आवाज चाहिँ मैले चिनेको थिएँ, आवाज चाहिँ चिनेको थिएँ मैले, प्रफुल ब्रदरकै हो। अन्तिम इच्छा केही प्रकट गरेर भन्नु छ भने भन्नुहोस्।
होइन, त्यो विष्णु पौडेलको भनाइ चाहिँ हो कि भाइले भन्न आएको मैले त्यही।
हो, ए हो, त्यो भन्दै थियो के अरे? अँ। के थियो त्यो कुरो?
ए, विष्णु पौडेलले बजारको यो अहिलेको गतिविधि देखेर म पनि सन्तुष्ट छैन भन्ने खालको तरिकाले भने रहेछन्।
ए।
के थियो कुनि, यस्तै यस्तै थियो, जेस मिलाएर बुझ्नुहोस् न।
यस्तो हो राजन सर, हिजोको गतिविधि त कसैलाई पनि चित्त बुझ्दै थिएन। आज 45 पोइन्ट बढेर अब यही गतिविधि कन्टिन्यू भयो भने त चित्त बुझिगयो नि सबैलाई। फेरि
नाना, यो विष्णु पौडेललाई, विष्णु पौडेलको भनाइ।
त्यही त विष्णु पौडेललाई नै सही भनेको, उसलाई घट्या पो बन्न पर्ने हो त, हरियो त विष्णु पौडेललाई मन परिहाल्छ नि।
अँ।
होइन, उनले भन्न खोजेको मैले टाइटल मात्रै हेरेँ, भित्र हेरेन।
होइन, विष्णु पौडेलको भनाइ चाहिँ कस्तो भने होइन विष्णु
त्यति भएपछि बुझियो कुरो होइन।
होइन।
उनले भन्न खोजेको कुरो अहिलेको बजारको यो जुन छ नि तरिका के चलाइको तरिका, अपरेटरहरूका यिनी योजनाहरू भन्ने कुरा।
जुवा खालको जुवा प्रवृत्ति राम्रो भएन। अब उनलाई त थाहा छ, उनले धितोपत्र बोर्ड नेप्स स्टक एक्सचेन्जबाट ती कुराहरू सूचनाहरू पाछन्। त्यस कारणले अहिले अहिले जुन खालको पछिल्लो समय गतिविधि अलिकति भनौँ न अलिक कमजोर स्टकहरू अलिकति उडाउने ओर्ने ठुल्ठुलो बाहिर राखेर अब कम किता भएका कमजोर भए पनि जस्तोसुकै भए पनि त्यो उनलाई म चित्त नबुझिया होला। अब त्यो चित्त बुझ्नलाई त उनले नि अब फन्डामेन्टली स्टकहरू चल्ने खालको वातावरण बनाउनु पर्यो। राष्ट्र ब्याङ्कलाई लगाएर ब्याङ्कलाई अस्ति अस्ति अलिकति खुकुलो कारोबार गर्ने वातावरण बनाए भए हुन्थ्यो, केही अलिकति प्लस पोइन्टहरू गरिदिए भए हुन्थ्यो। कसरी फन्डामेन्टली स्टकहरू चल्ने वातावरण बन्छ त्यतापट्टि उनीहरूले अध्ययन गरेर, अध्ययन एउटा कमिटी बनाएर अध्ययन गरेर त्यसलाई लागू गरे भए हुन्थ्यो नि त। अब यो राम्रो लागेन मात्रै भनेर बोलेर मात्रै त भएन, उनीहरू काममा जानु पऱ्यो क्या, उनले अनुसन्धान गरेर कामपट्टि लाग्नु पऱ्यो।
यस्तो के छ, मैले एउटा कुरा सोध्न चाहेँ है, यो जुन चाहिँ फन्डामेन्टली राम्रा नभएका कम्पनी, कमजोर कम्पनी भनौँ न, फन्डामेन्टल्ली कुरा नगरौँ, कमजोर कम्पनीहरूमा खेलाडीहरूले लाख लाख किता बाई गरेरै त प्राइस बढाएका छन् नि।
यस्तो के छ मैले।
उनीहरूले लाख लाख किताको रिस्क लिइरहेछौँ भने हामी दुई चार हजारको रिस्क लिन नसक्ने त होइनौँ। खेलाडीले पनि त रिस्क लिएका छन् नि, उनीहरूले पनि त सल्टाउनु छ होइन र? किनेर जीवनभर केही दिन्छ भनेर किन त उनीहरूले पनि होइन, उनीहरूले पनि रिस्क लिएका छन्, हामीले पनि रिस्क लिएका छौँ। बजार नै रिस्क मोलिरहेछ अहिलेको बजारले भने कसैको असन्तुष्टि पोखेर हुने हो र?
होइन होइन, त्यस्तो होइन, त्यो भन्न मिल्दैन। उनीहरूले त्यो असन्तुष्टि पोख्न पाउँछन्, तर काम गरेनन् भन्ने कुरा मात्रै हो। त्यस्तै गरेर सबैले अब उनीहरूले 1 लाख राख्दाखेरि हामीले 2,000 किन्न राख्ने, 5,000 किन्न राख्ने भनेर बजार पुरै त्यो बाटोमा गयो भने त बजार त राम्रो तरिकाले चलेन नि, बजारको म्यासेज त राम्रो दिएन नि त मार्केटले, त्यो कुरा हुन्छ नि त फेरि। अब चल्छ कम्पनी त सबै चल्छ,
खोइ म त जताततैको बजारै यस्तै
भोलिको लागि झन्
नचल्ने होइन।
चलेको देख्छु आरबी सर।
धरापमा झन् खतरा अवस्था हुन्छ भन्ने कुरा हो नि त उनीहरूले सोच्ने।
बजार सबै चल्छ, बजारमा नभए भएको स्टक सबै चल्छ, नचल्ने भन्ने कुरा होइन। तर सबै चाहिँ मान्छे त्यसैमा लाग्यो भने त बजार फेरि बजारले चाहिँ म्यासेज त अर्कै दिन खोजे जस्तो देखिन्छ नि त, त्यो कुरा हो। तर उनीहरूले चाहिँ अनुसन्धान गरेर कसरी चाहिँ अब राम्रा स्टकहरू अलिक बलियो स्टकहरूलाई कसरी चलाउन सकिन्छ त्यो वातावरण बनाउनु चाहिँ उनीहरूको कर्तव्य हो क्या, उनीहरूकै हातमा छ नि त। स्टक एक्सचेन्ज उनीहरूको हातमा छ, धितोपत्र बोर्ड उनीहरूको हातमा छ, राष्ट्र ब्याङ्क उनीहरूको हातमा छ। त्यहाँ बसेर उनीहरूले सबै मान्छे मिलेर कसरी चाहिँ हामीले बजारलाई दिगो समाधानपट्टि लान सक्छौँ, बलियो हिसाब किताबको बजार बनाउन सक्छौँ, त्यो त उनीहरूले गर्न सक्छन् नि। त्यो कुरो गर्ने बोल्नुभन्दा त्यसरी काम गर्दा राम्रो हुन्छ भन्ने कुरा हो हाम्रो। चिन्ता लिन त पाउँछन् उनीहरूले।
यस्तो सर, आरबी सर, यो एमआरएफ टायर भन्ने इन्डियाको एउटा कम्पनीले चाहिँ 3 रुपियाँ डिभिडेन्ड दिएर रहेछ कि सर यो वर्ष, यही पालि।
यस्तो सर, आरबी सर।
अब 1,20,000 कि कतिमा कारोबार भइरहेछ है। यो विश्व बजार नै त्यसै गरी चल्ने रहेछ कि यो हामी।
होइन होइन, विश्व बजार त्यस्तो होइन, उसको बुक भ्यालु उसको आम्दानी सबै राम्रो छ, त्यसै पुगेको छैन त्यो प्राइस त्यहाँ।
त्यस्तो होइन है, कर्णले भन्नुभयो त्यस्तो होइन है। उसको चाहिँ कम्पनी त्यसको चाहिँ एमआरएफको ब्रान्ड नै छुट्टै हो। त्यस्तो ब्रान्ड भएको कम्पनीले एक रुपियाँ दुई रुपियाँ नदिए पनि केही फरक पर्दैन।
हो, उसको बुक भ्यालु उसको
हो, हाम्रा पनि ब्रान्ड बन्छन् नि सर। कुनै बेलाका 20 करोडका ब्याङ्क, 30 करोडका ब्याङ्क थिए, अहिले पो अरबौँका भए। अहिलेका पनि झन्डुमार भनिएका फाइनेन्स
त्यो भन्नु भएन भएन,
खरब भने
विकास ब्याङ्कहरू
तपाईँले त्यो भनाइ मिलेन,
ब्रान्डेड बन्नु पऱ्यो कि खरब
भोलि पुग्छन्,
भनाइ मिलेन मिलेन मिलेन, भनाइ मिलेन तपाईँको।
भने फरक परेन यहाँ।
जो होइन होइन,
भोलि बन्छन् नि ती पनि। अबको 10-15 वर्षमा ती पनि
होइन होइन,
क्यापिटल
कतिला हुन्छन्।
बन्छन् भन्ने यस्तो कि सर, ल तपाईँको भनाइअनुसार मैले एउटा कुरा राख्ने, बन्छन् भन्ने आशमा लगानी गर्ने कि बनिसकेकामा हेर्ने?
होइन होइन, गतिला होलान्।
क्योंकि यो उखान छ नि एउटा कुरो उखान सम्झाउँछु, सुन न सुन न, मैले भन्छु सुन्नुहोस् न सुन्नुहोस् न।
बनिसकेका त बनिहाल्यो नि सर। युनिलिभर अब कति बनाउने खै?
यहाँ त कस्तो भन्दा हुने छोरो भएको छोरो, सुन्नुहोस् न, भएको छ, सुन्नु न, यहाँ त कस्तो भयो भन्दा उखान सुन्नुहोस् कि भएको छोरो मारेर हुने छोराको आश भन्ने जस्तो कुरो भयो कि तपाईँको।
युनिलिभर अब 50जना किन्न कोही जाँदैन। खै सर, ल त्यस्तो हो भने त युनिलिभरमा त सधैँ बाहिर हुनुपर्ने त, गजब कम्पनी, हेर्नुहोस् त कारोबार कति हुन्छ।
अनि युनिलिभरको प्राइस कति छ? प्राइस हेर्नु न, प्राइस हेरेर नि त हुन्छ नि।
हो, मैले त्यही कुरा गरेँ सर। अब हामी अरूलाई पनि त्यो प्राइसमा पुऱ्याउने नि।
त्यही कुरा कहाँ लागु हुन्छ त तपाईँको?
तपाईँ एउटा नियमसङ्गत हिसाबले भन्नुहुन्छ भने एनएफएस 2500मा किन्न राम्रो कि चाहिँ प्राइम कमर्सियल ब्याङ्क 5 रुपियाँ दिएको छ, ऊ चाहिँ 250मा किन्न राम्रो?
कुरै सधैँ पनि त।
हो ए जिबिआइएमई
ल भन्नु त तपाईँ।
अब राम्रो भनेर के गर्ने सर?
किन्दा राम्रो।
किनेको नबिल ब्याङ्क।
होइन र के गर्नेको कुरा छोडिदिनु न, के गर्नेको कुरा छोडिदिनु। त्यही एउटा मान्छेले हात हालेको थिएन र उसले प्रचार प्रसार गरेको थिएन भने त्यो कम्पनी त्यहाँ पुग्थ्यो त?
त्यो भन्नै परेन सर, मैले आफैले नै सुन्नु न, सुन्नु सुन्नुहोस् सर, सुन्नुहोस्, मैले मेरो रिसेन्ट अनुभवै म सेयर गरिदिन्छु।
होइन, भन्नु परेन कुरो होइन नि, तपाईँ त्यो हिसाब किताबबाट तपाईँ त्यसरी जस्टिफाई गर्न खोज्नु न।
नबिल ब्याङ्क बोनस दियो, त्यही दिनमा प्रि ओपनिङमै झारिदिएँ, लस स्टप लस गरेँ।
ए एउटा एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, तपाईँले यो केही कुरा गर्नु पर्दैन। नन फन्डामेन्टलमा तपाईँले भन्दा बढी काम मैले गरिरहेको छु अहिले। त्यो मैले पनि गरेँ नगरे होइन, सुन्नु।
अँ।
तर त्यो गरे हो भनेर त्यसैलाई राम्रो हो भनेर हामी जाने परिस्थिति छैन, त्यो भन्नु पनि हुँदैन क्या।
राम्रो भनेकै छैन सर, त्यो राम्रो हो, त्यही प्र्याक्टिस हुनुपर्छ भने होइन।
त्यसको त्यसरी जस्टिफाई त्यसको वकालत गर्नुहुन्न।
अहिले ट्रेन्ड त्यही छ सर, अहिलेको ट्रेन्ड यही छ।
ट्रेन्ड त्यही छ भन्ने होइन, ट्रेन्ड चेन्ज हुनसक्छ, ट्रेन्ड चेन्ज हुनसक्छ हेर्नु।
हो, त्यो ट्रेन्ड चेन्ज हुनको लागि एकचोटि ठुलो बियरिस बजार आउनुपर्छ, अनि त्यसपछि सबै कम्पनी औकातमा आउँछन्। त्यसको लागि अहिले हामी तयार छौँ त बियरिसको लागि?
होइन होइन, बेरिस बजार त आइसक्यो हो, बेरिस बजार त आइसक्यो नि, बेरिसबाट हाम्रोमा लगभग छिर्न खोज्दै होइन र?
छैनौँ नि।
Hello, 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 hello.
हो, अब चरम बेरिस बजार आइसकेपछि हरेक कम्पनी रियल औकातमा आउँछन्, त्यो समय कुरौँ भन्न खोजे हो।
होइन होइन, कम्पनी सबै आफ्नो औकातमा छन्, कम्पनी छन्। अब हामीले अलिकति चलाउने त प्रक्रिया हामीले भिन्नै गरे मात्रै हो। कम्पनी त आफ्नो पोजिसनमा छन् जम्मै।
होइन, औकात यस्तो हो क्या, औकात निर्धारण गर्ने मापदण्ड के त?
लौ न विज्ञ साथीहरू, विज्ञ साथीहरू,
औकात निर्धारण गर्ने मापदण्ड के?
यो बजार बियरिस हो कि बुलिस हो कि के हो, कसो हो, यता हो कि त्यता हो कि, यो सबै थाहा।
औ ठिक छ, त्यो औकात जुन सरले भन्नुभयो नि, औकात निर्धारण गर्ने मापदण्ड के हो?
मापदण्ड के हो, अत्यन्त धेरैसम्म के के हो, कहाँबाट छ?
ल भन्नुहोस् तपाईँले, तपाईँको हिसाबमा औकात निर्धारण गर्ने मापदण्ड के के छन् ल भन्नुहोस् सर।
यस्तो छ, म चाहिँ औकात चाहिँ यस्तो नभनौँ कि क्लास यो डिस्क्रिमिनेसन हुने कुरोहरू नगर्नु नि सरहरू, मेरो अपमान नगर्नु नि तपाईँहरूले।
होइन, उहाँले गरेको कुरा हो, मैले गरे होइन, उहाँलाई सोधेको छु मैले, उहाँले गरेको कुरा मैले
मेरो पनि अपमान नगर्नु कि सरहरू, मेरो अपमान चाहिँ नगर्नु, कुरो यति हो है।
मैले सोधेको छु कि तपाईँलाई होइन के अघि आउने साथीले कम्पनी आफ्नो औकातमा आउन बाँकी छ अथवा आउँथे भन्ने कुराहरू गर्नुभयो नि, त्यो औकात मापदण्ड गर्ने निर्धारण के के छ त्यो भनिदिनु न भने उहाँलाई हजुरलाई।
प्राइस सर, प्राइस, प्राइस, औकात भनेको प्राइस।
तपाईँले एनएचपिसी 60मा किने भनेर 60मै आउनु पर्ने तपाईँलाई?
60मा भनेकै छैन नि, चरम बियरिस बजारमा तपाईँको सबै स्क्रिप्टहरू ठाउँमा आउँछन् भने कि।
कतिमा? ल ल, तपाईँले एनएचपिसीको ल ल मान्नुहोस् ल, एकेजिसिएलको डिएसपिएलको औकात कति देख्नु भएको छ ल भन्नुहोस् तपाईँको नजरमा?
कस्तो तपाईँ यति भन्नुहोस् भन्ने कुरा होइन, जतिमा आउँछन् नि बियरिस बजारमा त्यही नै हो त्यसको औकात।
आएर गइसक्यो त, आयो त। के हेर्नु भएको छ त अहिलेसम्म? आएर माथि लागिसक्यो त आएर आफ्नो औकातमा।
हो, आएर किनिसक्यौँ त सर, के हेरेकै छैन, किनिरहेछौँ, बाई गरिरहेछौँ।
अनि के आफ्नो औकातमा त आइसक्यो त, फेरि अर्को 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 साइकलमा आउलान्।
हो, त्यही त भन्दैछु त, अर्को साइकलमा आउँछ।
तपाईँलाई अहिले त्यही साइकल चाहियो फेरि तुरुन्तै?
तपाईँ मेरै कुरा त गरिरहनु भएको छ नि, अर्को साइकलमा आउलान् भने होइन त मैले पनि।
तुरुन्तै त्यही साइकल चाहियो? न त तपाईँलाई अहिले चाहिँ फेरि त्यही साइकल चाहियो तुरुन्तै? तपाईँले भनेर आउने, मैले भनेर आउने हो र?
ल हेर म तपाईँ मेरै कुरा गरिरहनु भएको छ, मैले पनि त्यही भनेको, अहिलेको ट्रेन्ड त्यो छैन, त्यो आउनको लागि समय बाँकी छ। अहिले चाहिँ बेरिस ट्रेन्ड चाहिएको भनेकै छैन नि। जब आउँछ तब रियल ठाउँमा चाहिँ आउँछन्, अनि त्यसपछि नयाँ चिज चल्ला भनेको। उहाँले चाहिँ रियल चलेनन्, अर्थमन्त्रीले राम्रो भन्नुभयो भन्यो। अर्थमन्त्रीले भनेअनुसारको काम हुनको लागि त अहिले बियरिस सुरु हुनु पर्यो, अनि रियल हुन्छ। त्यसो भए त्यो त हामी त्यसलाई त तयार छैनौँ नि। अहिले जे माहौल छ यसैमा चल्नु पर्यो भन्नु हो पहिला।
हो, एकदम सही।
रियल भनेको के हो कि रियल भनेको के हो बुझिएन कि सर।
ठिक।
रियल भनेको के हो, कहाँ हो, कहिले हो, कसरी रियल बुझिएन कि त्यो रियल आजको अहिलेको तपाईँ अगाडि हाम्रो भएको चिज रियल हो कि भोलि के हो त्यो थाहा नै नभएको चिज रियल हो?
यथार्थ होला रियल भनेको। चलिरहेकोलाई रियल भन्छन् होला सायद है, मेरो विचारमा मैले बुझ्ने त त्यही हो। समयअनुसार जे चलेको छ त्यसलाई रियल मान्नुपर्छ, मैले त त्यही मान्ने गर्छु।
त्यो त आफ्नो हातमा अगाडि भएको चिज रियल हो कि हुँदै नभएको चिज चाहिँ रियल हो कि भने।
अरू कुरो त्यस्तै हो कि हाम्रो चाहिँ नि झविन्द्र सरले लेख्नु भएको छ, झविन्द्र सरले लेख्नु भएको छ, यो डिमान्ड एन्ड सप्लाईले चाहिँ चल्ने हो स्टक, औकात कुरो चाहिँ नगरौँ, धेरैलाई अपमान हुनसक्छ भनेर भन्नुभएको छ। त्यस कारण सरहरू यो चाहिँ नगरौँ।
ओ, यो त सबैले थाहा भएको कुरा हो त। स्टक मार्केट भनेको विश्वभरिको स्टक मार्केट डिमान्ड सप्लाईले चल्छ भनिसकेपछि औकात त डिमान्ड सप्लाईले क्रिएट गर्ने होला नि।
हो। एक।
औकात देखाउनु स्टकको औकात हुँदैन कि तपाईँ हामीले खेलाडीहरूले पैसा लगानी गर्ने मान्छेहरूले गरेको लगानीको आधारमा स्टकको प्राइस निर्धारण भएको हुन्छ।
त्यही हो स्टकको औकात भनेको। त्यो औकात तपाईँले बनायो, त्यसको यहाँ औकात हुन्छ भने के हुन्छ त्यस्तो केही हुन्छ र?
सरहरू तपाईँले भन्नुभयो सही भन्नुभयो डिमान्ड र सप्लाई, तर डिमान्ड र सप्लाईमा पनि फेक डिमान्ड भन्ने कुरा पनि सुन्नु भएको छ सर?
बस त्यही हो औकात कुनै पनि स्टकको, त्यही हो। स्टक
लाख किता राख्ने अनि 3000 दिएपछि भाग्ने हो, त्यस्तो डिमान्डहरूवाला
यो पाइन्छ कि सर, त्यो पाइन्छ त, के गर्नुहुन्छ त, के गर्नुहुन्छ? डिमान्ड सप्लाईको रुल्स नै त्यही हो त।
हो। केही गर्दिनँ भन्दैछु त, त्यस्तो स्टकहरूको आयु कति हो भन्ने कुरा बुझ्नुपर्छ।
त्यो रुल्स हो, त्यो रुल्स हो। तपाईँ त्यो फ्रेमवर्कभित्र, तपाईँ हामी एउटा फ्रेमवर्कमा छौँ सर। तपाईँ हामीलाई एउटा कानुन बनाइएको छ, त्यो कानुनले एउटा परिधि छ, त्यो परिधिभित्र रहेर तपाईँले गरेका सबै गतिविधि लिगल छन् भने त्यहाँ तपाईँले अन्यथा कुरा गरेर त्यसको केही भ्यालु छैन कि सर। त्यो भ्यालु नहुने कुरा गर्नु चाहिँ औकात नहुने कुरा गर्नु हो, भ्यालु हुने कुरा।
कुनै कुनै पनि स्टकको औकात चाहिँ ब्याङ्कमा गएपछि थाहा हुन्छ है। ब्याङ्कमा गएर तपाईँहरूले प्लेस गर्नुभयो भने त्यसपछि औकात ठ्याक्कै थाहा हुन्छ।
हो, सही भन्नुभयो। त्यो सँगसँगै राष्ट्र ब्याङ्कले औकातवाला कम्पनीको लिस्ट पनि दिएको छ है सरहरू।
त्यो अब ब्याङ्कले लगानी गर्ने कुरा त्यो आफ्नो कुरा हो।
सर, राष्ट्र ब्याङ्कले औकातवाला कम्पनीको लिस्ट पनि निकालिदिन्छ है फेरि।
अब मनी मार्केट हो होइन, मनी मार्केटमा त्यो स्टकको औकात ऊ भन्ने कुरा छ। जुन स्टक चल्यो चल्यो, जसले चलाउँछ चल्यो होइन, पैसो बजार हो। अब यहाँ चाहिँ के अरे ब्रान्डेड कपडाको यति मूल्य चाहिँ यता गार्मेन्टको यो झुरको यति मूल्य भन्ने कुराहरू जस्तो आशय देखियो सरहरूको। अब त्यस्तो चाहिँ विश्व बजारमा कहीँ पनि छैन जस्तो लाग्छ मलाई। अब जुन चल्यो चल्यो त्यही
त्यस्तो होइन सर, सर अलिकति प्र्याक्टिकल भएर कुरा गरौँ न। तपाईँले भनेको कुरा ठिक हो। रियल भ्यालु र पेपर भ्यालु भन्ने कुरा फरक होला। कुनै पनि सम्पत्ति किनेर तपाईँ ब्याङ्कमा त्यसबाट ऋण लिन कोल्याट्रल राख्न जानुहुन्छ भने त्यो ब्याङ्कले जहाँबाट ऋण लिनुहुन्छ कोल्याट्रल राख्छ, त्यसले त्यसको रियल भ्यालु हेर्न खोज्छ नि त, होइन र? त्यही भएर त कति दिनको एभरेज प्राइस होइन, अनि राष्ट्र ब्याङ्कले निकालिदिएको लिस्टका कम्पनीहरू आजको प्राइसको आधारमा दिनुहोस् न, यो रियल भ्यालु हो, रियल भ्यालु भनेर ब्याङ्कमा झगडा गर्न पाउनुहुन्छ सर?
नै। ब्याङ्कले स्टकको प्राइस ब्याङ्कले सुन्नु न, स्टक प्राइस चाहिँ बिएफआईले निर्धारण गरिदिने हो र? नै सुन्नु न, स्टक प्राइस चाहिँ ब्याङ्कले निर्धारण गर्ने हो कि मार्केटले गर्ने हो?
स्टकको प्राइस भनेकै छैन नि मैले, त्यसको रियल भ्यालु त ब्याङ्कले त तोक्दो रहेछ नि त, रोक तोक्दैन।
उसले तोकोस्, तपाईँले आफ्नो तरिकाले तोक्न पाइयो, मैले पाइयो होइन, त्यो के मतलब हो र हामीलाई?
ए तपाईँको त यस्तो कुरो भयो, मेरो घर हो यो, म 5 करोड नभइकन चाहिँ बेच्दिनँ भने जस्तो कुरो गर्नुभयो के पाइयो नि त्यो त।
पाइयो पाइयो, आफ्नो सम्पत्तिको मूल्य गर्न पाइयो, आफ्नो सम्पत्तिको मूल्य गर्न मजाले पाइयो।
पाइयो। तर अब सरकारी रेट अनुसार चाहिँ भोलि सरकारले त्यहाँ अतिक्रमण गर्ने केही प्लान बनायो भने चाहिँ तपाईँलाई तपाईँको रेट नदिकन पनि लिन सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो मात्रै भन्न खोजेको मैले।
त्यो त्यो त आफ्नो ठाउँको कुरा भयो नि। मेरो सम्पत्ति के अरे 5 लाखको सम्पत्ति म 20 करोड भन्न नि पाउँछु, त्यसमा समस्या भएन कि।
तपाईँले 20 करोडमा अर्को कोही मान्छे खोजेर बेच्न नि पाउनुहुन्छ के।
ल यो कुरो यो कुरो यो औकातको कम्पनीको कम्पनी पाउनु अलि धेरै धेरै लामो भयो यो कम्पनीको।
बिकोस् चाहे नबिकोस्, त्यो आफ्नो भावनाले होला के होला।
पाउनु श्यामजी, यो कम्पनीको औकातको बारेमा धेरै लामो कुरा भयो। यसलाई मैले छोटकरीमा समराइज र ब्रिफली चाहिँ के भन्छु भने, छोटकरीमा समराइज गरेर ब्रिफली चाहिँ के भन्छु भने, कम्पनीको औकात भनेको market price, secondary market price हेरेर हुँदैन। कम्पनीको औकात भनेको अथवा उसको एबिलिटी, क्यापासिटी भनेको उसको corporate governance, financial bottom lines र डिमान्ड एन्ड सप्लाईको आधारमा कुन कम्पनी कसरी स्ट्यान्ड गर्छ भन्ने हिसाब। डिमान्ड एन्ड सप्लाई नै सेकेन्डरी मार्केटको लागि म त अझ त्यो पनि भन्दिनँ। कम्पनीको रियल औकात भनेको चाहिँ corporate governance, financial bottom lines र यो growth prospect, future growth prospect, यही तिनवटा मात्रै हो कम्पनीको चाहिँ रियल औकात भनेको।
सस्टेनेबल डेभलपमेन्ट पनि हो प्रकाश सर।
त्यही future growth prospect भनेको मैले हो त्यो।
हो, यही कुरा गरेको मैले अघिदेखि कुरा गरेकै यही हो।
अनि तर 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 होइन त पाक्नु न, when we talk of the secondary market, demand and supply plays equally important role. त्यसमा चाहिँ सेकेन्डरी मार्केटमा हामीले कुरा गरेका छौँ भने डिमान्ड एन्ड सप्लाई पनि त्यो औकातभित्रै पर्छ, त्यो कम्पनीको औकातभित्रै पर्छ। जसको चाहिँ सप्लाई लिमिटेड छ त्यसको औकात ठुलो हुन्छ, जसको सप्लाई ठुलो हुन्छ त्यसको औकात सानो हुन्छ। त्यसमा चाहिँ यो भएको कुरा, यो विश्वभर भएको कुरा, त्यसमा हामीले नाइ नास्ति नकार्ने कुरा छैन। नकार्न आफूले पाइयो, कसैले पनि नकार्न त पाइयो, जसले पनि पायो। अब उसको त्यसको चाहिँ अब के हुन्छ उसैले जानोस्, it is his thinking, his wish, जेसुकै गरोस् त I am not more concern. तर कम्पनीको औकात भनेको यही तिनवटा चिजले हुन्छ, corporate governance, financial bottom lines भनेर रिपोर्टै चाहिन्छ त्यसको औकात गर्नलाई, र growth prospects. Am I clear on my message?
Clear sir, एकदम
भन्नुहोस्।
एकदम क्लियर प्रकाश सर, एकदमै clear.
क्लियर हुनुहुन्छ सर। प्रकाश sir, तपाईँ एकदम clear,
I stop here, I stop here for now.
तपाईँ ब्लन्टली क्लियर हुनुभयो है।
अब बाँकी अर्को अब देश विकास गर्ने कि देश विकास गर्ने कि
म एउटा सानो इक्जाम्पल दिउँ, म सानो इक्जाम्पल दिउँ।
देश विकास गरौँ न सरहरू, बरु देशै विकास गरौँ
नेपाल
एक एकजना भन्नु न, एक एकजना भन्नुहोस् क्या,
होला।
म ठिक छ, ठिक छ।
सबैजना तपाईँहरू एकैचोटि बोल्नुहुन्छ, म चुप लाएर म बस्यो भने एक एकजना भन्नु न अलि।
ठिक छ, ठिक छ प्रकाश सर, ठिक छ, ठिक छ। तपाईँले भनेको कुरा म ठ्याक्कै फिनिस गर्न खोजेँ कि।
हो, एक एकजना भन्नुहोस् कि एक एकजना भन्नुहोस्, I stop here.
ठिक छ, ठिक छ, ल ठिक छ। मैले भन्न खोजेको के भने औकातको कुरा भइरहेको थियो नि, औकातलाई इन्लिङ गरिदिउँ भनेर हो होइन। इन्लिङ कसरी गर्यो भने नेपालको राजनीतिमा, नेपालको सामाजिक क्षेत्रहरूमा दुई चारजना मान्छेहरू छन् नि ठुल्ठुला, हामीले राष्ट्रिय नेताहरू भनेका, उनीहरूको भन्दा धेरै विद्वत मान्छेहरू, तपाईँको एकदम सक्षम मान्छेहरू, सबल मान्छेहरू भनेका, ज्ञान भएका, बुद्धि भएका, विवेक भएका मान्छेहरू पर्दा पछाडि छन् कि उनीहरू कहीँ पनि बाहिर निस्केन, उनीहरू हराइरहेछन्, कहीँ छन्, उनीहरू ब्याक एन्डमा छन्। र पर्दा अगाडि को छ? केपी ओली छन्, शेरबहादुर छन्। स्टक मार्केट भनेको नि यस्तै हो कि हजुर। ल बुझ्नुभयो, स्टक मार्केटको औकात यही हो, स्टकको प्राइसको औकात।
अरू भन्नुहोस्, खोइ तपाईँको सुनेन।
सही हो सर, सही हो।
सक्यो रविनजी, सक्यो?
सक्यो, सक्यो सर, सक्यो।
सक्यो, उहाँको सकिसक्यो दाजु।
कुरो त short and sweet, short and sweet. अब कुरो त्यही हो होइन। कुरो चाहिँ रविनजीले भनेकै जस्तो जस्तो कुरो चाहिँ हो। हेर्नुहोस् अब।
प्रकाश सर, एउटा है, आज मार्केट राम्रै बाउन्स ब्याक भयो।
ल ल सोध्नुहोस् न।
अब यही रफ्तारले भोल्युम पनि अलिअलि इन्क्रिज हुँदै जाने के छ, के देख्नु भएको छ?
मैले अरू तपाईँहरूले के देख्नु भएको छ भन्नु, मैले त मेरो त्यसमा आँखा अलि छ, भोलि के हुन्छ भन्ने मलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन भोलि के हुन्छ भन्ने।
कमजोरै हो। छैन।
भोलि खेलाडीले कति
मैले यो लगानीकर्ताको
हाम्रो विनोद
पैसा हाल्छ भन्ने कुरा हो कि सर,
मनमा गएर सोधेको
खतिवडा सर आउनु
अरू केही थाहा नै छैन।
छैन क्या, उनको मनले उनको हातले के थिच्छन् भोलि मलाई थाहा छैन
भएको छ कि?
भोलि खेलाडीले कति पैसा हाल्छ त्यही हो कुरा।
क्या, तपाईँहरूलाई थाहा हुन्छ यस्तो कुरा त।
स्टक मार्केटमा अरू केही पनि थाहा छैन, कसैले के गर्नु पर्यो।
होइन होइन,
मलाई थाहा छैन। अब ऊ भोलि कसले के थिच्छ, अब तपाईँले के थिच्नुहुन्छ, के बाई थिच्नुहुन्छ कि बाई थिच्नुहुन्छ कि सेल थिच्नुहुन्छ कि एक करोडको बाई थिच्नुहुन्छ कि एक लाखको बाई थिच्नुहुन्छ कि हजार रुपियाँको बाई थिच्नुहुन्छ कि सेल थिच्नुहुन्छ, मलाई के थाहा।
हाम्रो विनोद खतिवडा सर आउनु भएको छ, उहाँलाई चाहिँ थाहा हुन्छ।
अनि how will I know भोलि के हुन्छ भनेर?
अनि त्यो अनुमान लाएरै त तपाईँले पनि बाहिर सेल थिच्ने होइन र?
होइन, अनुमान लगाएर भनेको अब माई अनुमान, it is my अनुमान, my विस होइन तपाईँ।
हो, माई अनुमान यो नन अफ the बिजनेस नभन्नु न।
my अनुमान
तपाईँको अनुमान चाहिँ के लागेको छ पो भन्नु भनेछ।
होइन, मैले नन अफ the business भनेको छैन, नन अफ the business भनेको छैन। अब ऊ मलाई थाहा नै छैन भनेको छु मैले। अब तपाईँले के थिच्नुहुन्छ अर्थात् कोही ठुलो लगानी, तपाईँ नै ठुलो लगानीकर्ता नि हुन सक्नुहुन्छ, तपाईँले के थिच्नुहुन्छ भोलि?
यस्तो प्रकाश सर, मैले के थिच्छु जस्तो लागेको छ तपाईँलाई भनेर पो सोधेको त, अचम्मै भए पनि।
अब मलाई कसरी अब त्यो मलाई कसरी थाहा हुन्छ तपाईँले के थियो अब।
गेस गर्नु न।
त्यो त्यो प्रकाश सर, अर्थ सरोकारमा त्यो विष्णु पौडेलले चाहिँ अर्थ समितिमा भएको कुरामा चाहिँ अर्थतन्त्रका अरू कुराहरू चाहिँ त्यति गतिशील नभए पनि सेयर बजार चाहिँ गतिशील भएछ, गतिशील हुँदैछ। अझ पनि म पूर्ण रूपमा सन्तुष्टि छैन, किनभने उनले चाहेको भन्दा अझ कम गतिशील भएको भन्ने उनको आकलन भनौँ। 2800 3000ले 25 ए 27 2800ले उनी सन्तुष्ट छैन, उनलाई 4-5 हजार भएको देख्न मन छ भने जस्तो उनको त्योबाट आशय चाहिँ त्यो हुन्छ। अरू बजार कसरी चलेको छ भन्दैन, अहिले हामीले कुरा गऱ्यौँ नि त्यो कुरा भन्दा पनि उनलाई चाहिँ बजारको चाहिँ अझ वृद्धि चाहिँ पुगेको रहन्छ, वृद्धि चाहिँ अलिक बढी भइदियो हुन्थ्यो भन्ने अलिकति गतिशील भएको छ, तर अझ म सन्तुष्ट छैन, अझ योभन्दा बढी गतिशील हुनुपर्ने हो, अझ चाहिँ गति हुनुपर्ने भएको छैन भनेर त्यो आशयले भनेको छन् है।
अँ,
मैले यहाँ माथि लिङ्क पिन पनि गरिदिएको छु।
अँ, अँ।
हुन्छ सर, मलाई 10,000 देख्न मन छ कि सर, 10,000 देख्न मन लागेर म हिँड्छ र बजार।
केक चाहिँ खानुपर्छ भन्ने कुरो हो यो पटक चाहिँ नि केक खानुपर्छ भन्ने कुरो हो सरहरू। र यो छिटै खाइन्छ।
यहाँ राम्रो कमेन्ट आयो है सर, एउटा कमेन्ट चाहिँ मलाई साह्रै मन पर्यो।
त्यो अर्थमन्त्रीलाई चाहिँ एउटा कुरा बुझाइदिनु पर्ने रहेछ। यो देशको अर्थतन्त्रको चाहिँ नेप्सेले रिफ्लेक्ट गर्नु पर्यो सेयर बजारले भन्ने कुरा त अर्थतन्त्र चाहिँ गतिशील छैन, धराशायी सङ्कटमा छ भन्ने।
Hello, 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 mic test, mic test.
अनि उहाँलाई सेयर बजार चाहिँ बुम बुम चाहिने, यो हुँदैन। यो उल्टो कुरो हो अर्थमन्त्रीको।
हुन्छ हुन्छ, हामी घटाइदेऊ न भोलि, के फरक परेर उनले त्यस्तो भन्यो, त्यस्तो भन्न पाउँदैनन्।
यस्तो यहाँ एउटा राम्रो कुरो आएछ, छोराको स्टक बढ्दा नबढ्दा बाउ अर्थमन्त्री हुँदा रिस उठ्दैन त भन्नुभएको रहेछ। यो चाहिँ राम्रो लाग्यो मलाई।
त्यस्तो भनेको छैन है अर्थमन्त्री।
अर्थमन्त्रीको मैले पनि सुने आरबी सरले भने झैँ अर्थमन्त्रीको ओभरअल चाहिँ रियाक्सन त ठिकै हो। त्यसलाई त उसले सेयर मार्केटलाई राम्रो केही कुरा गरिरहेको छैन। उसले चाहिँ एउटा चाहिँ राजस्वको कुरा गर्यो।
छैन।
पोहोरको यही वर्षमा यही बेला चाहिँ 3%को ग्रोथ थियो, अहिले 15-16%को ग्रोथ छ राजस्व उठाउनमा भन्ने कुरो गर्नुभयो उहाँले। अर्को कुरा चाहिँ स्टक मार्केटमा चाहिँ के गतिविधि चाहिँ देखिन्छ, त्यसले पोजिटिभ रूप लिइरहेको छ, बढिराखेकै छ। तर जुन तरिकाले जानुपर्ने हो, जुन अझै त्यसको पोटेन्सियलिटी धेरै छ, अझै त्यो अनुसार काम गर्न सकिएको छैन र हामीले गर्दैछौँ होइन। त्यसको जुन इन्साइडर ट्रेडिङहरू आदि इत्यादि ती कुरालाई पनि एड्रेस गर्नुपर्ने छ।
हो।
र ओभरअल अझै स्टक मार्केटको लागि राम्रो कदम लिएर अझै अगाडि बढाउनु पर्ने छ भनेर भने त त्योभन्दा के भन्ने हो?
हो, होइन, राम्रै भनेको छैन उनले।
होइन। अँ।
राम्रै होइन, उनीहरूको तर्फबाट गर्दै पनि होलान्।
हो, राम्रै हो। अब 5000 चाहिँ पुग्ने भयो बजार। अब 5000 चाहिँ छुन्छ सर।
होइन, उनीहरूको तर्फबाट गर्दै पनि होलान्। अब बजारको अरू चिज नहुँदाखेरि मार्केट मात्रै माथि जान पर्ने भन्ने कुरामा चाहिँ अब अरू चिज नगएर बजार माथि गइपछि अरू चिजहरू पनि त्यसको पछि पछि गयो भने त्यो पनि त राम्रो हो नि। कुनै पनि सबै चिज थलो पर्नु त नराम्रो होला नि
हो।
हो, उहाँले चाहिँ अझ अझ एउटा कुरा के भन्नुभएको छ भने लामो समयसम्म त्यो
त। हाम्रो।
यस्तो हुँदैन सर, एउटा सबै कुरा पछि बसेर बजार माथि
नेतृत्वविहीन थियो, अहिले उहाँ नेतृत्वमा नि हामीले
Attack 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 attack.
जाने भन्ने यस कल्पना नि गर्न सकिँदैन।
नेतृत्वमा नि मान्छे लिएर आएको छौँ। त्यही भएर अब जुन सेभेनको अध्यक्षको बारेमा भन्नुभयो उहाँले, जो होस् त्यसलाई चाहिँ राम्ररी नै त्यसलाई पोजिटिभली बुझ्नुपर्छ हामीले।
हो। अब त पाँच हजार हो बजारले चाहिँ।
पोजिटिभै लिनुपर्छ त्यसलाई।
अब चाहिँ 5000को बिन्दु चाहिँ छुने लगभग लगभग निश्चितै भइसक्यो। अब केक चाहिँ काट्ने तर्खर चाहिँ गरौँ सरहरू, अब चाहिँ नि ढुक्कसँग गरौँ।
जे काटे नि केक चाहिँ नकाटौँ, अरू नै केक काटौँ न बरु, केक चाहिँ नकाटौँ।
के के काटौँ अब, धर्का त काटिरहेको छौँ क्यारे रेगुलर नै, घन्टा पनि काटिरहेको बजारमा।
होइन होइन, यो केकले बजारलाई अलिकति फाप्दो रहन्छ क्या, यो सुहाउँदो रहन्छ बजारले केकलाई। हामी अरू नै चिज काटौँ बरु, खसी काटौँ, घिरौला काटौँ, फर्सी काटौँ।
सुहाउँछ सुहाउँछ।
सहन्छ, समय पुगेर काटेपछि त्यो पनि सहन्छ।
सुहाउँछ, किन नसुहाउनु, सुहाइहाल्छ नि।
तर्सिँदो रहेछ क्या बजार, केक भन्ने बित्तिकै तर्सिन्छ।
तर्सिँदैन, तर्सिँदैन।
होइन, तर्सिनु अब
त्यो अलि समय
हामीलाई हामीलाई बजार बढ्नसँग मतलब भयो कि केक नखाए नि बाल भएन होइन, बजार चाहिँ बढ्नु पर्यो।
तर्साउँदिनँ नि, अब म चाहिँ तर्साउँदिनँ नि। हो। हो। हो, होइन, 5000को बिन्दु छोयो भने त केक त हामीले कसो नकाटेर काटिन्छ नि सरहरू।
सन्ताउन्न 5700 है, 5000 होइन, 5700।
5000 सन्ताउन्न सन्ताउन्न सय काइ।
ल अर्को दसैँसम्म 5700 पुऱ्याएर खसी चाहिँ काटौँ न, खसी काटौँ।
हो, काई साहबले नै भनिसक्नुभयो। काई साहबले भनेको कुरो चाहिँ नि एकदम उहाँले भनेको कुरो चाहिँ अहिलेसम्म चाहिँ मिस भएको चाहिँ छैन हेर्नुहोस् है। त्यस कारण चाहिँ नि अब 5721 पनि हो कि काई साहब, के हो काई साहब?
2100 भन्दा हाम्रो नेपली सरलाई ल्याउनुपर्छ, उहाँलाई छोडे।
Hello, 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 hello.
यहाँ चाहिँ हाम्रो नेप्से अब्जीले चाहिँ कङ्गालले चाहिँ स्टप लस हानेपछि चाहिँ अभियान किन्नुपर्छ भन्नुभएको रहेछ। कङ्गालले चाहिँ स्टप लस होइन, त्यो प्रफिट बुक गर्ने हो नेप्से अफसर प्रफिट बुक गर्ने हो त्यसमा। कति बेला भने 1800 पुगिसकेपछि चाहिँ नि है सर। हेर्नुहोस्, तपाईँहरूलाई 900बाट भन्दै आइरहेको छु, अहिले कति छ? 1100 आसपास कति छ क्यारे, अझै 700 बाँकी छ त। त्यस पछाडि चाहिँ नि सरहरू हामी चाहिँ प्रफिट बुक गर्छौँ त्यसमा। त्यस पछाडि तपाईँहरूलाई त्यति बेला किनौँला नि सरहरू। अहिले नै किन्यो भने सँगसँगै जाउँला, होइन भने त्यति बेला किन्नु होला तपाईँहरू। 4 वर्षको लागि हामी ढुक्कसँग दिन्छौँ, don't worry, त्यसमा चाहिँ नि चिन्ता नलिनु होला सरहरू। जहाँसम्म के काट्ने कुरो चाहिँ आएको छ त्यो चाहिँ ढुक्कसँग काट्ने नै कुरो चाहिँ कन्फर्म भइसकेको छ सर है। कुरो चाहिँ त्यो हेर्नुहोस्।
हाम्रो कङ्गालजीले बोल्दा किन किन राष्ट्र ब्याङ्कको गभर्नरले बोले जस्तो लाग्छ?
हजुर।
यो मलाई मात्र हो कि अरूलाई पनि हो?
हो, धेरैलाई लाग्छ, यो धेरैलाई नै लाग्छ। यो चाहिँ नि हुन पनि हो। राष्ट्र ब्याङ्कको गभर्नरले चाहिँ आफ्नो चाहिँ नि सिग्निफिकेन्ट रोल चाहिँ आफ्नो चाहिँ पदमा बसेर प्ले गर्न सकेनन् र कङ्गालले चाहिँ नि क्लब हाउसमा चाहिँ नि आफू सक्दो चाहिँ नि रोल चाहिँ नि प्ले गरिरहेछ। यसलाई चाहिँ नि हामी सकारात्मक रूपमा लिनुपर्छ हेर्नुहोस् सर, हेर्नुहोस् है। तर यो बेला चाहिँ किन्ने समय हो भनेर हाम्रो अपूर्व सरले चाहिँ नि भनिरहनु भएको छ। छानी छानी किन्ने समय हो, तर आफ्नो रणनीति चाहिँ बनाउन नछाड्नुहोस् भनेर भनिरहनु भएको छ है सरहरू। फटाक्से भन्ने टर्मिनोलोजी यत्तिकै आएको।
यो रणनीति पनि यस्तो हो, युद्ध स्तरीय रणनीति चाहियो कङ्गाल सर अब।
चाहिँदैन, यति बेला के को युद्ध स्तरीय हुनु, यति बेला त तपाईँ चाहिँ भदौरा बन्दुक।
अनि बजार टुङ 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 बढ्ने रहेछ, बढ्न थालेपछि अनि रणनीति पनि त त्यही अनुसारको चाहियो नि।
त्यो त फटाक्सी भनेको टर्म चाहिँ नि विगत 15 दिनदेखि कङ्गालले चाहिँ बजारमा फटाक्सी बुल आउन बाँकी छ, फटाक्सी आउँछ बुल भनेर यति भने त्यो फटाक्सी भनेको के हो, त्यसको चाहिँ मिनिङ खोज्नुहोस् है तपाईँहरू अघि।
हो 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 हो, फटाक से। अँ, हो, फटाक से रणनीति चाहियो कि रणनीति पनि फटाक से चाहियो।
त्यस पछाडि चाहिँ हो। हो, फटाक्सी जान्छ हेर्नुहोस्, बजार जाने भनेको फटाक्सी हो हेर्नुहोस् है। त्यसमा चाहिँ तपाईँ हामीले विचार गर्नुपर्छ है। त्यस पछाडि चाहिँ नि हामीले चाहिँ मनग्गे चाहिँ नि आम्दानी गर्न सकिन्छ कि सरहरू अघि। चाहिँ नि यो डाउनमा आएर चाहिँ नि 2250 1800को सपना चाहिँ नदेखौँ होला कि। त्यो चाहिँ नि हो सरहरू।
Hello, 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 hello sir, hello.
हजुर, अप एन्ड डाउन जी भन्नुहोस्।
हजुर सर, के छ हालखबर?
एकदम एकदम ठिक छ सर। हजुर, भन्नुहोस् न के थियो?
र अनि मेरो चाहिँ प्रश्न के रहेको छ भने यो बीपीसीमा के हुँदैछ, कता जाने देख्नुभएको छ, त्यसको बारेमा बुझाउँ कि भनेर।
तपाईँले के देख्नु भएको छ? तपाईँले चाहिँ के देख्नु भएको छ बिबिसीमा चाहिँ नि अहिले चाहिँ के देखिरहनु भएको छ?
मैले मैले त केही पनि देखेको छैन, देखेको छैन।
के भइरहेछ?
त्यो कम्पनी बन्द हुन लाग्छ है, कम्पनी बन्द हुन लाग्छ त्यो। अब कम्पनी बन्द हुन्छ, मैले देखेँ।
अनि अनि होइन, मैले त केही पनि गरेको छैन, बाई पनि गरेको छैन, सेल पनि गरेको छैन। म त वाच मात्रै गरेको छु। अन्त अब के देख्नुभएको छ यसो बुझाउँ कि भनेर।
त्यो फटाक्से कम्पनी बन्द हुन्छ।
तपाईँ या वाच गर्नेले के देख्नु भएको छ? हामी वाचै नगर्नेले त के देख्नु होला र सर, हेर्नुहोस् त।
होइन,
है।
सही भन्नु।
भन्न खोजेको मेरो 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 वाचमा त
मैले त्यो वाच बनाएर हातमा लगाइसकेको, हातमा लगाइसकेको।
यता सुन्नु न सरहरू, मेरो वाचमा त मैले माथि नै देखेको छु। तर मैले बाई चाहिँ गरेको छैन। तर हुन्छ नि, एक्लैले डिसिजन लिनुभन्दा म्याक्स अरूकोहरू पनि कुरा सुनेर अनि आफ्नो डिसिजन लिउँ कि भनेर तपाईँहरूले यसो बुझौँ कि के के छ,
यस्तो छ नि, क्लब
नकिन्नु नकिन्नु
फन्डामेन्टल हेर्नुहुन्छ भने फन्डामेन्टलमा के छ?
हाउसको क्लब हाउसको डिसिजन क्लब हाउसको डिसिजनलाई चाहिँ एसिमुलेट गर्न खोज्नुभयो भने नि 19 र
नकिन्नु त्यो कम्पनी बन्द हुन लाग्छ।
होइन, मास साइकोलोजी त।
21 बिचको खानुपर्छ फेरि पछि चाहिँ।